काठमाडौँमा विभिन्न तरिकाले जनसङ्ख्या बढ्ने क्रम रोकिएको छैन। अहिलेकै दरमा जनसङ्ख्या बढ्ने हो भने सन् 2030मा काठमाडौँ उपत्यकाको जनसङ्ख्या 67 लाख पुग्ने अनुमान गरिएको छ। तर अहिलेकै अवस्थाको अव्यवस्थित बसोबासले त्यो जनसङ्ख्या धान्न सक्ने अवस्था छैन। त्यसैले अबको आवश्यकता व्यवस्थित बसोबास नै हो। आगामी आवश्यकतालाई मध्यनजर गर्दै उपत्यकाका जनप्रतिनिधिले पनि योजना बनाइरहेका छन्। स्मार्ट सिटी बन्ने क्षेत्रका जनप्रतिनिधिले सरकारको योजनालाई सघाउ पुग्ने गरी योजना बनाइरहेका छन्। ललितपुरमा 10,000 रोपनीमा स्मार्ट सिटी बन्नेछ। ललितपुर महानगरका मेयर चिरीबाबु महर्जन सरकारको योजना अनुरूप नै नीति तथा कार्यक्रम बनाउने बताउँछन्। सरकारले अहिले नै भविष्यका लागि नसोचे भोलि झनै अप्ठ्यारो स्थितिको सिर्जना हुने भएकाले यो सपना साकार हुनेमा मेयर महर्जन विश्वस्त छन्।
त्यो सपना मैले राति देखेको सपना होइन, दिउँसै देखेको सपना हो। त्यस अर्थमा मैले चुनावको ताका देखाइएको सपना, दिउँसै देखेको सपना, तर साकार गर्न सक्ने सपना, र त्यो पनि मेरै कार्यकालभित्र चाहिँ सम्पादन भएर मेरै कार्यकालको अन्तिम 1-2 वर्षमा प्रयोग गर्न सक्ने किसिमकै सपना बाँधेको हो। तसर्थ त्यो सपना पुरा हुन्छ भन्ने कुरामा चाहिँ म ढुक्कै छु है। अब जहाँसम्म यो स्मार्ट सिटीको कुरा छ, यसमा चाहिँ अहिले नेपाल सरकारको तर्फबाट ललितपुर महानगरपालिकाको दक्षिणी भेगमा यसको जुन लागू गर्ने भन्ने कुरा गरिएको छ, त्यो भनेको त्यो ठाउँमा अहिलेसम्म पनि खुल्ला जग्गाहरू धेरै छन् र यो अहिले कोर एरियामा त्यसको सम्भावना नभएको होइन, छ, तर गाह्रो छ। त्यसैले अहिले चाहिँ त्यो क्षेत्रमा गर्दाखेरि यहाँको बैगुणहरू जति छन्, यहाँको मिस्टेकहरू जति छन्, त्यहाँ गएर सुधार गर्न सकिन्छ भन्ने नेपाल सरकारको अभिप्राय हो। त्यसैले त्यो भनेको नराम्रो होइन, राम्रै छ। र त्यहाँबाट हामीले जति कुराहरू सिक्छौँ, यता हाम्रो घना बस्ती क्षेत्रभित्र पनि कहाँसम्म त्यो लागू गर्न सकिन्छ त्यो हामी लागू गर्छौँ।
चारमध्ये एक स्मार्ट सिटी भक्तपुरमा बन्नेछ। त्यो सहरको क्षेत्रफल 1 लाख रोपनी नै हुनेछ। भक्तपुर स्थित चाँगुनारायण नगरपालिकाका मेयर सोम मिश्र पनि सरकारको योजना अनुसार नै स्मार्ट सिटी बनाउने प्रतिबद्ध रहेको बताउँछन्। सरकारले नै नीति तथा कार्यक्रम तयार गरेकाले छिट्टै स्मार्ट सिटी बन्नेमा उनी विश्वस्त छन्।
अब अहिले तत्काल कति कार्यान्वयन हुन्छ कि हुँदैन, यो कन्सेप्ट चाहिँ सरकारले बढ्ता पपुलर हुनलाई छिटो ल्याएको हो कि यसलाई के के आधारहरू चाहिन्छ, पूर्वाधारहरू के के चाहिन्छ भन्ने कुराको अध्ययन मसँग चाहिँ छैन। तर हामी त्यसलाई स्वागत गर्छौँ यो निर्णयलाई। र हाम्रो तर्फबाट यो अब सेन्ट्रल प्लान भएको हुनाले हामीले गर्नुपर्ने केही छैन होला, नगरपालिकाले यो गर्नुपर्छ, यसरी कोअपरेसन गर्नुपर्छ भन्ने जानकारी अहिलेसम्म आएको छैन। तैपनि हामीले के गर्नुपर्छ लोकल लेभलबाट त्यो कुरा गर्न हामी तयार छौँ।
स्थानीय तहको नेतृत्व गर्न पुगेका जनप्रतिनिधि सरकारको योजना अनुरूप स्मार्ट सिटी योजना अघि बढाउन आतुर छन्। अहिलेकै अवस्थामा अव्यवस्थित सहरीकरण बढे विकराल समस्या आउन सक्नेमा स्मार्ट सिटी निर्माणको जिम्मेवारी पाएका सरकारी निकाय पनि चिन्तित छन्। स्मार्ट सिटी योजना तत्काल अघि नबढी आगामी दिनमा काम गर्न मुस्किल हुने सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मा बताउँछन्।
हामीले के सोचेका छौँ भनेदेखि यो ल्यान्ड पुलिङको माध्यमबाट सार्वजनिक जग्गाहरूलाई एकीकृत रूपमा एक ठाउँमा ल्याएर विभिन्न कोणमा विभिन्न किसिमका पूर्वाधारहरूको निर्माण, सरकारी पूर्वाधारको निर्माण गरिदियो भने स्वतः सहरको विकास हुन्छ। र त्यसको साथसाथै काहीँ स्टेडियम बनाउला, काहीँ सांसद आवास बनाउला, काहीँ संसद भवन बन्ला आदि इत्यादि। यो गर्नासाथ एक किसिमले त्यहाँ चाहिँ सहरको चाहिँ विकास हुन्छ। त्यसले के हुन्छ भन्नुहोला भने काठमाडौँभित्रको कन्जेसनलाई त्यसले डाइभर्ट गर्छ र काठमाडौँभित्रको जुन चाप बढ्दै गइरहेको छ, खुला क्षेत्रै नहुने स्थितिले जुन कोर एरिया चाहिँ एकदम घना भएर गइरहेको छ, त्यसलाई डाइभर्सिफाई गरिदिन्छ र हामीसँग ओपन स्पेसको पनि व्यवस्था हुन्छ आदि इत्यादि विविध कारणले गर्दा चाहिँ हामीले यो सहरको परिकल्पना गरेका हो। यो हामीले योजनाबद्ध रूपमा गरेनौँ भने यो अव्यवस्थित रूपमा विकास हुन्छ हुन्छ, तपाईँले कसैले रोकेर राख्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि बरु व्यवस्थित होस्।
सरकारले आगामी 10 वर्षभित्र चारवटै सहरलाई स्मार्ट बनाउने योजना बनाएको छ।
तर आम नागरिक अझै पनि विश्वस्त हुन सकेका छैनन्। विगतमा योजना बन्ने, कार्यान्वयन भने नहुने परम्पराले पनि आम नागरिक विश्वस्त नहुनु स्वाभाविक हो। तर काठमाडौँमा स्मार्ट सिटी अनिवार्य जस्तै बनिसकेको छ। बढ्दो अव्यवस्थित सहरीकरण रोक्न पनि स्मार्ट सिटी योजना समयमै सुरु भएर समयमै सम्पन्न हुनुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारी र अधिराज राणाका साथ एबिसी रिपोर्टर विनोद विश्वकर्मा, काठमाडौँ।